हेलो हेलो हेलो, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। कस्तो हुनुहुन्छ तपाईँहरू? म फेरि पनि आज नयाँ रिएक्सन लिएर आइसकेको छु। आज म रिएक्सन गर्न गइरहेको छु हैन, प्रदीप खड्काको जुन प्रेम गीत 3 फिल्म आउँदैछ हैन, जुन इन्डिया नेपालमा हैन पुरै हाइप क्रिएट गरेर राखिरहेको छ हैन, त्यसकै म आज रिएक्सन गर्न गइरहेको छु हैन। खास गरी यो फिल्मको मैले टिजरको रिएक्सन गरिसकेको छु हैन, तर आज ट्रेलर आएको म त्यसको रिएक्सन गर्न गइरहेको छु हैन। अनि यो फिल्म चाहिँ नेपालमा बनेको फर्स्ट फिल्म हो जुन हैन हिन्दीमा डब भएर हैन इन्डियामा पनि रिलिज हुँदैछ हैन। अनि यसको चाहिँ ट्रेलर लन्च मैले हेरेको थिएँ। यसमा खास गरी धेरै आर्टिस्टहरूले हैन, ठुल्ठुलो बलिउड स्टारहरूले हैन काम गरेको छ यसमा। जस्तै सिआइडीको प्रद्युमन भन्नुपर्दा हैन, मलाई चाहिँ नाम याद आएन हैन, अनि प्रदीप राजन भयो हैन, अनि धेरै डाइरेक्टरहरू थियो, डाइरेक्टरहरू, ठुल्ठुलो स्टारहरू हैन, प्रड्युसरहरू। अनि सबभन्दा ठुलो कुरा हैन, जी म्युजिक कम्पनीले हैन यसलाई प्रड्युस गर्दैछ हैन, त्यसको च्यानलबाट हैन हिन्दी ट्रेलर आउँछ हैन। त्योभन्दा ठुलो कुरा के हुन्छ हैन नेपालको फिल्म इन्डस्ट्रीको लागि हैन, सबभन्दा ठुलो कुरा त्यही हो हैन। अनि पहिला चाहिँ भिडियो हेरौँ हैन, त्यसपछि कुरा गरौँला हैन। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि हैन, जो जो चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गरिदिनु, भिडियो मन पऱ्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, कस्तो लाग्छ मेरो काम हैन। अनि सुरु गरौँ त आजको रिएक्सन।
हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है।
ओ भाइ साहब,
अमन, आत्मविश्वासी, बलवान, मानो उसके लिए कुछ भी असंभव ना हो। और प्रेम, शासन और शोषण की भूमि पर मां के गर्भ से ही राजा। केवल 7 गांव ही नहीं बल्कि 7 समुंदर पार तक वो अपनी वीरता से लोगों को प्रभावित करेगा।
मुझे दरगाह को काफी ऊंचाई पर ले जाना है।
जीतने वालों का एक दिन हार इंतजार करती है।
मगर एक अड़चन है।
मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था।
मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो।
ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है, प्रेम। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग।
याद रहे, मुझे प्रेम के भाग्य में राजयोग ही चाहिए।
यहां रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा।
गीत बेटी हमारे गांव की एकमात्र खुशी है।
प्रेम गीत 3 25 सेप्टेम्बर।
ये और आने वाला हर युग तुम्हारा और मेरा युग होगा, प्रेम और गीत का युग।
ओ भाइ साहब, भिडियो कुरा गर्दा हैन एकदम बवाले ट्रेलर भन्नुपर्दा एकदम बवाल, एकदम बवाल। मलाई चाहिँ एकदम राम्रो लाग्यो। जुन ब्याकग्राउन्ड म्युजिक हैन, जुन सुटहरू लोकेसनहरू भन्दा हैन पुरै हिमालयमा हैन, खास गरी यो चाहिँ हैन पुरै जति सिनहरू छ नि त, जति सबै हाम्रो हिमालयनतिर गएर हैन, हिमालयमा गएर पुरै सुट गरेको छ हैन। त्यही भएर यसको ब्याकग्राउन्ड एकदम राम्रो छ हैन भन्नुपर्दा। अनि मैले यो सुनेको, मैले यसको बजेट हेर्दा हैन मलाई लागेको थियो कि अब जब जुन यो फिल्म जस्तै अब इन्डियामा पनि इन्डो नेपाल भन्नुपर्दा हैन, इन्डो नेपालमा चाहिँ जस्तै दुइटै ल्याङ्ग्वेजमा रिलिज भइरहेछ नि त। अब बलिउडका स्टारहरूले यसमा काम गर्दा त पैसा त लाग्छ नि, टन्ने खर्च हुन्छ भनेर। अनि मलाई यस्तो लागिरहेको छ कि 10 देखि 15 करोड कम्तीमा यसको बजेट जान्छ। तर आज मैले सर्च गर्दा हैन यसो हेरेको 4 देखि 4.5 करोडसम्म मात्रै, मतलब कि अल भन्छ नि, इन्क्लुडिङ the dubbing सबिङ गरेर पुरै जति हुन्छ नि सबै थोक गरेर त्यति खर्च लागेछ। अनि यो लेभलको फिल्म हैन बन्नलाई हैन टन्नै पैसा लाग्छ। यही फिल्म हैन जस्तै बलिउडमा बनेको भए या साउथमा बनेको भए टन्नै 100 देखि 150 करोडको बजेट हुन्थ्यो। तर हाम्रो नेपालमा यही फिल्म बन्दा 4 देखि 4.5 करोडमा बन्यो। किनकि तिनीहरूको यस्तो हुन्छ नि त, अब सेट लगाउनलाई नि 10 करोड 15 करोड खर्च गरिदिन्छ, तर हाम्रो त्यस्तो छैन नि त। हाम्रो त आफ्नो नेचरले दिएको यति धेरै छन्, मान्छेले युज गर्न जानेको छैन, तर हामीलाई नेचरले यति धेरै दिएको छ। यस्तो यस्तो यो सेट लगाउनै पर्दैन कि, आफ्नो नेपालमा यति धेरै छ नि, त्यस पछाडिको लागि सेट लगाउनै पर्दैन। त्यही भएर यसको चाहिँ बजेट भन्नुपर्दा 4.5 करोड। सुनेर नै अचम्म लाग्छ क्या, यस्तो लेभलको फिल्म होइन। अनि मलाई चाहिँ एक्टिङ भन्नुपर्दा एकदम बबाल होइन, प्रदीपज्यूको होइन, कडा लाग्यो होइन। अनि मैले यो खास गरी हिन्दीमा किन रिएक्सन गरेको भनेको नि त, मलाई चाहिँ नेपाली भन्दा, मतलब कि नेपाली ल्याङ्ग्वेजमा भन्दा होइन, हिन्दी ल्याङ्ग्वेजमा चाहिँ धेरै त्यो एउटा हुन्छ नि, एउटा भाइब क्रिएट गर्छ नि, त्यसको लागि नि त्यही भएर मैले यसमा गरेको होइन। तपाईँहरूलाई पनि यसमै जता मजा आउँछ त्यही हो होइन। अनि खास गरी एउटा कन्ट्रोभर्सी मैले यो पनि सुनेको थिएँ कि हाम्रो नेपालमा होइन, यो चाहिँ हिन्दीमा रिलिज हुँदैन भनेर, तर सरकारलाई चाहिँ दिनु पर्थ्यो कि दुइटैमा रिलिज गरेर एउटा हलमा दुईवटा स्क्रिनमा एउटा नेपाली एउटा हिन्दी लगाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। किनकि कतिजना छ हिन्दीमा पनि हेर्न रुचाउँछ कि हाम्रो नेपालमा होइन, किनकि धेरै फिल्महरू होइन हाम्रो नेपालबाट नि 10 देखि 15, 20-20 करोड रुपियाँ कमाएर गइरहेछ। पुष्पा हेर्नु, केजिएफ हेर्नु होइन, बाहुबली हेर्नु, त्यस्तो त्यस्तो फिल्म नै छ। त त्यसको मतलब हाम्रो दर्शकलाई होइन, हाम्रो नेपाली भाइ बहिनीहरूलाई हिन्दी ल्याङ्ग्वेजमा पनि राम्रो लाग्छ होइन, तर दिनु पर्थ्यो जस्तो मलाई लाग्यो होइन। तर के कारणले दिएको छैन होइन, त्यो चाहिँ मलाई थाहा भएन। यसको नि कुराहरू चलिरहेछ होइन। अब थाहा भएपछि अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन, मलाई पनि थाहा होस् के रहेछ भनेर होइन। अनि यो मुभी चाहिँ होइन, एक्सपेक्टेसन चाहिँ धेरै रहेछ क्या यो मुभीदेखि होइन। यस्तो मतलब प्यान इन्डिया भन्छ नि त, अब इन्डिया लेभलमा मतलब इन्डियामा गएर पनि होइन, बलिउडको लेभलमा होइन, जस्तै धेरै मान्छेहरूले रिएक्सन भन्छ यसको न्युज आइरहेछ कि भनेर, राम्रो छ भनेर होइन, ग्राफीहरू डाइरेक्सनहरू होइन धेरै राम्रो गरेको छ भनेर, एक्टिङ छ, भोइस ओभर जुन हिन्दीमा डब भएको छ एकदम राम्रो लागेको छ रे ट्रेलरहरू होइन। तर जस्तो भाइब क्रिएसन गरेछ नि त हाइप भन्नुपर्दा होइन, तर स्टोरी पनि यसको चाहिँ राम्रो होस् मेरो चाहिँ इच्छा छ कि, किनकि मलाई चाहिँ प्रेम गीत 2 को चाहिँ स्टोरी त्यति धेरै राम्रो मन परेको थिएन एक रत्ती पनि भन्नु पर्दैन। त्यही पनि त्यो फिल्मले नेपालमा चाहिँ राम्रै कमाएको थियो। तर यस्तो हो, नेपालमा त्यो फिल्म मात्रै चलेको थियो, त्यही भएर राम्रै कमायो 8 करोड जति, 1 करोडको लगानीमा होइन 8 करोड जति कमायो, तर ठिकै छ। तर यो मुभी चाहिँ अब प्यान भन्नुपर्दा प्यान इन्डिया लेभलमा जाँदैछ, त त्यसको लागि स्टोरी पनि, किनकि बलिउड भनेको ठुलो इन्डस्ट्री हो क्या, मतलब फिल्मको माध्यममा जुन सालको भन्नुपर्दा होइन, सालमा धेरै फिल्म बन्छ त्यहाँ होइन, अनि धेरै सिरियलहरू फिल्महरू हामीले जुन बच्चादेखि हेर्दै आएको छ नि त्यो त्यहीँदेखि बन्दै गएको छ। त्यही भएर त्यस्तो ठाउँमा गएर अलि स्टोरी चाहिँ एकदम राम्रो हुनुपर्छ क्या यो फिल्मको होइन, मलाई चाहिँ लाग्छ। तर त्यही हो कि एक्सपेक्टेसन अनि रियालिटीमा फरक हुन्छ नि, त्यस्तो नहोस् भन्ने कुरा हो नि। मतलब एक्सपेक्टेसन लगाएर हाइप चाहिँ जस्तै क्रिएट गरेछ नि त्यस्तै राम्रो स्टोरी होस् मलाई लाग्छ होइन। अनि धेरैजनाको सहयोगले होइन, धेरैजनाको सहयोगले यो फिल्म जुन बलिउड कलाकार हुनुहुन्छ उनीहरूले पनि धेरैजनाले साथ दिनुभएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद है। तर राम्रो हुन्छ मलाई लाग्छ होइन। अब त्यो त 23rd साथ थाहा हुन्छ कि कस्तो हुन्छ भनेर होइन। मलाई चाहिँ के के कुरा चाहिँ भन्नु थियो, त्यही भएर मैले भनिदिएको होइन, त्यसमा केही छैन। अनि ट्रेलरको कुरा गर्दा होइन, सुरुदेखि नै होइन त, अनि जुन लेभलमा बनाएको छ नि त यो हुन्छ नि त्यो जमानाको फिल्म भन्दा ती जमाना हुन्थ्यो नि त्यो राजा महाराजा कालमा होइन, दुईवटा छोरा होइन एकै भाइको, अनि कसैलाई राजयोग मिल्छ कि मिल्दैन, अब त्यही लभ स्टोरी त्यसमा क्रिएसन गरेको होइन, क्रिएट गरेको लभ स्टोरी अनि राज्ययोग भन्छ नि त, त्यो सबै समावेश गरेर अब के कस्तो हुन्छ चाहिँ त्यो त हेरेरै थाहा हुन्छ होइन। तर स्टोरी चाहिँ त्यही हुन्छ होइन, मतलब कि गद्दीको लागि या त प्रेमको लागि हुन्छ नि त, मायाको लागि केही एउटा कुरा चुज गरेर दुईवटा बाटो छ तसँग होइन, या त राज्ययोग लिन्छस् कि प्रेम योग लिन्छस् भनेर त्यस्तै कुराहरू। अनि एक्टिङ चाहिँ सबैजनाको मलाई बबाल लाग्यो होइन, अनि बवाल हुनेवाला छ है यो फिल्म चाहिँ, हेर्नुपर्छ सबैजनाले होइन कस्तो हुन्छ भनेर होइन, किनकि हेरेर नै थाहा पाउँछ हामीले कि के कसो छ छैन भित्र होइन। बाहिरबाट त अब पोस्टरमा जे पनि हुन्छ होइन, तर पनि ट्रेलर अनुसारले होइन प्याकेट जस्तै हुन्छ नि, भित्र के छ छैन खोलेर त हेर्नुपर्छ। प्याकेट त नराम्रो पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। त्यही भएर सबैजनाले एकचोटि चाहिँ यो फिल्म हेर्नुपर्छ मलाई जस्तो लाग्छ, किनकि धेरै मेहनत गरेको छ यसको लागि होइन। अनि हाम्रो नेपालको नाम पनि बाहिरसम्म लिएर गयो होइन, किनकि धेरै मान्छेलाई थाहा पनि थिएन कि नेपालमा पनि यस्तो लेभलको फिल्म बन्छ, तर यो बनेर गयो नि त जब प्यान इन्डियामा भन्नुपर्दा होइन। अनि तब त थाहा छ नि इन्डियाको धेरै मान्छेले रिएक्सन न्युजहरू बनिरहेछ कि कस्तो हो यो प्रेम 3, रिएक्सन डाल्नुहोस् त्यसको होइन, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर धेरै मान्छेलाई थाहा भयो। त्यही भएर सबैजनाले हेर्नुपर्छ एकचोटि। अनि यस्तै गरी यस्तै चल्दै गयो भने हाम्रो नेपाल यस्तै गरी अगाडि बढ्छ होइन। हाम्रो नेपालबाट पनि धेरै, किनकि हाम्रो नेपालको भन्नुपर्दा होइन मार्केट सानो छ क्या, अनि त्यही भएर कुनै फिल्म पनि होइन यहाँ 10देखि 15 करोड होइन, ठुलो ठुलो मुभी भन्नुपर्दा बाहुबलीहरू, केजिएफ, पुष्पाहरू त 10देखि 15 करोडको आउँछ। अनि झन् हाम्रो नेपालको फिल्म होइन 1.5देखि 2-3 करोडमा बनेको फिल्महरू 10देखि 12-15 करोड त्यो पनि कमाउँछ होइन। तर हामीले मार्केट लिन सक्यो भने होइन, बाहिरसम्म गयो भने धेरै ठुलो बन्न सक्छ नि। त्यही भएर यसलाई चाहिँ हेर्नुपर्छ सबैजनाले जस्तो लाग्छ मलाई होइन। यही थियो मेरो रिएक्सन, यही थियो मेरो रिभ्यू होइन। धेरै त नबोलौँ, तपाईँहरूलाई कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला होइन। अनि जाँदा जाँदै होइन जो चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उनीहरूले सब्सक्राइब गर्नु होला होइन। भिडियो मन पऱ्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन। अनि यति भन्दै सबैजनालाई टेक केयर, बाई बाई सबैजनालाई।